चाहिँ अलिक थोरै निकालेको क्या जानी जानी, किन भन्दाखेरि मलाई पिनिराख्नु झ्याउ लाग्छ कि, त्यही भएर। आची कुरी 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 कुरी।
ल।
यता भन्दा मान्ने भन।
यता।
चुप लाग, चुप लाग, काट्नु जाँदैछौँ, ल्याएर दिन्छौँ। आथा काटेछ त नभन्दै अनि हेर त। So hi guys, welcome back to my channel. This is me Sarita Sendang and I hope सबैजना सन्चै हुनुहुन्छ होला मेरो जिग्रीहरू। एन्ड आज चाहिँ म तरकारी पकाउँदैछु गाइज। हजुरहरूलाई तरकारी पकाउन आउँदैन हो, म सिकाइदिन्छु ल, हेर्नु ल। यसरी अब चाहिँ यहाँ मैले तेल हालिसकेको छु अनि यसमा अब मसला झ्वाइँ पार्नुपर्ने हुन्छ। अनि यसरी आगो फुकेर यसरी चट्ट लाएर यहाँ चाहिँ मसला छ। हामी चाहिँ अझैसम्म पनि यस्तो रोडे नुनै खान्छौँ होइन, हामी अलिक गरिब छौँ। सो यसलाई चाहिँ झ्वाइँ पारेर यसो गर्नुपर्ने हुन्छ, हेर्नु त। ल, ओहो, पाकेन त। अब यो भइसकेपछि चाहिँ टक्क लाएर यो हाल्ने भइहाल्छ। केही छैन गाइज, केही छैन, म ट्युटोरियल दिइहाल्छु तपाईँहरूलाई है त। अनि टक्क लाएर यो अलिअलि रातो अलिअलि कालो भएपछि टक्क लाएर यसरी। तर म जस्तो तर्सिनु चाहिँ हुँदैन है गाइज, नतर्सिनु होला प्लिज है, केही हुँदैन, नडराइकन पकाउनु पर्छ क्या यसरी। मैले तपाईँहरूलाई तरकारी पकाउने तरिका नि सिकाएँ आज। के गर्नु, सबै कुरा आउँछ, जान्दछु, अब सिकाउनै पर्यो होइन, गाह्रो छ नि मलाई पनि। अनि अरू त जे गरे पनि आफ्नो पुसअप च्यालेन्ज त बिर्सिनु भएन। सो let's go guys, गरौँ है त। Let's go guys. हिजो तिनचोटि सकेको थिएँ, आज चारचोटि। मैले अब एक महिनामा कतिको सक्ने रहेछु, कतिचोटि सक्ने रहेछु, हेरौँ ल गाइज। पुसअप बढाउनु एकदम गाह्रो रहेछ। अब चाहिँ यस्तै छ। अब तपाईँहरूलाई मैले के देखाउनु होइन, म गाउँमा बस्छु, गाउँको कामहरू गर्छु, यही त देखाउनु पर्यो नि, मसँग जे छ त्यही देखाउनु पर्यो होइन। सो त्यही नै हो, खासै विशेष आज पनि केही छैन, तर पनि हेर्दै जाउँ के के हुन्छ है। सो अब चाहिँ सुँगुरलाई चारो पकाउनु पर्ने छ, सानो पाठा छ नि त हाम्रोमा। सो त्यही नै हो। अब त्यो पकाउनलाई चाहिँ हिजो पठाउनु भएको थियो झापाबाट मकैको च्याख्ला हो, त्यो पिनेर पकाउनु पर्ने हुन्छ गाइज। अनि मेरो स्वर कस्तो कस्तो सुनिराख्नु भएको होला होइन? अँ क्या, मलाई पनि मैले आफू बोल्दा चाहिँ त्यस्तो फिल भएको छैन, तर भिडियोमा बोल्दाखेरि चाहिँ मलाई त्यस्तै फिल भइरहेछ। के भएको? लोदर होइन यो भन्नु नि। आयो। अनि यहाँ हेर्नु न, मेरो फेरि हिजो अस्ति यहाँ ठुलो यहाँनिर थियो नि त, अनि फेरि यहाँ साइडमा आइरहेछ क्या, त्यो गयो, अब यो आइरहेछ क्या। तर यस्तोहरू आयो भने चाहिँ, यस्तो डन्डीफोरहरू आयो भने चाहिँ अनुहारमा नङले चाहिँ यसरी यो ननिचोर्नु होला होइन, किन भन्दाखेरि नङले निचोर्यो भने चाहिँ मासु मर्दो रहेछ अनि कालो दाग बस्छ क्या। सो तपाईँहरू चाहिँ त्यसो नगर्नु होला। मैले चाहिँ पहिला पहिला, पहिला भन्दा नि मेरो त्यस्तो धेरै डन्डीफोर त आउँदैन, तर आयो भने म निचोर्थेँ अनि दागहरू बस्ने रहेछ क्या। सो तपाईँहरू चाहिँ ननिचोर्नु होला भनेर भन्न चाहन्छु गाइज। अब चाहिँ म सुँगुरलाई चारो पकाउनु लागेको। मैले भाँडा पनि बसाइसकेको छु। अनि हाम्रोमा सानो त सानै छ सुँगुर, पाठै छ, तर मलाई अलिक झ्याउ लाग्यो क्या पकाएको पकाइ गर्नु। सो यो ठुलो डबीमा पकाएको क्या मैले चाहिँ एकैचोटि। अब पिठो चाहिँ यहाँनिर पिन्नु पर्ने हो, यो पिन्नु पर्ने गाइज। मलाई फेरि सबैभन्दा झ्याउ लाग्ने काम जस्तो लाग्छ क्या यो मकै पिन्नु चाहिँ, कस्तो गाह्रो लाग्छ। अनि अब कहिले पिनेर सक्नु नि बा।
पिन्नु पऱ्यो नि, के गर्नु गाइज, पिन्छु ल गाइज। अब अहिले चाहिँ 2:10 भइरहेछ, 2:11 भयो। अब कति टाइममा सक्दो रहेछु मैले हेरौँ ल। Start guys, let's start, let's start. फेरि यो मसिनो पिन्नु पर्ने हुन्छ क्या, अलिक पाक्दैन अनि यस्तो रिस उठ्छ नि मलाई। हेरौँ कति टाइम लाग्छ मलाई। सो अहिले चाहिँ म देखाउँछु ल तपाईँहरूलाई। फाइनल्ली गाइज मैले चाहिँ पिनेर सकिसकेको छु, तर छिट्टै सक्यो। हेर्नु न 2:54 मात्रै हुँदैछ, तर अलिक खस्रो भएछ हेर्नु न। अब यसलाई चाहिँ पिठो र मलको छुट्याउनुपर्छ। अनि मलको चाहिँ कुखुरालाई चारो हुन्छ, अनि पिठो चाहिँ सुँगुरको चारो पकाउँछौँ, पकाइन्छ। यस्तै हुन्छ गाइज। अब यसलाई चाहिँ निफाउँछु ल, अनि निफाउनेर देखाउँछु तपाईँहरूलाई।
A few moments later.
Guys मैले चाहिँ सकिसकेको छु निफनेर। पिठो चाहिँ यहाँ निस्केको छ, अनि मलको चाहिँ अलिक थोरै निकालेको क्या जानी जानी, किन भन्दाखेरि मलाई पिनिराख्नु झ्याउ लाग्छ कि, त्यही भएर। अनि यहाँ चाहिँ हाम्रोमा सानो सानो चल्ला निकालेको छ नि त, अनि उनीहरूलाई चारो, अनि यो चाहिँ सुँगुरलाई चारो। त्यही हो गाइज। अब चाहिँ पकाउँछु म, पकाएको पनि देखाउँछु ल तपाईँहरूलाई। आगो पनि मरेछ गाइज, निकै टाइम भयो नि त। अनि टक्क बालेँ, अनि टक्क नुन पनि लगाइदिएँ। अब चाहिँ पिठो लाउनु पर्ने हुन्छ अलि। अनि पिठो लगाइसकेपछि चाहिँ अलिकति पाक्छ नि त, अनि पाकेपछि चाहिँ यो पिँडालुको साप्रा लाउनुपर्छ, अनि लतक्क परेको हुन्छ क्या, पाठा छ नि त, अनि त्यही भएर त्यसरी पकाउनु पर्ने हुन्छ। त्यही हो गाइज। अब यहाँनिर म मेरो क्यामेरा उठाइदिने मान्छे पनि छैन, क्यामेरा उठाउने स्ट्यान्ड पनि छैन होइन। एकैचोटि लाएर देखाउने, यस्तरी यस्तरी गरेर गर्नुपर्ने हुन्छ। फेरि उही बोल्ने बेलामा चाहिँ फेरि उही बेला मुख यति के भन्छ अरे, के हो के हो, जिब्रो पल्टिँदैन क्या, फेरि समस्या। ल गाइज अहिले चाहिँ चारो चाहिँ आधा कल्चो पाकिसकेको छ। अब चाहिँ यो लाउनु पर्ने हुन्छ। अब यो सुक्दाखेरि सबै पानी सुक्छ क्या, लगाइदिन्छु। अब चाहिँ म हेर्न सक्नुहुन्छ मैले लगाइसकेँ क्या। अब चाहिँ ल यसलाई चाहिँ अब छोडिदिने, अनि पाकेपछि देखाउँछु ल तपाईँहरूलाई। क्यामेरा निकाल्ने बित्तिकै भाग्छन् बुढाबुढी मेरो छेउबाट। अहिले यसरी टाँसिरहेको थियो, अहिले भाग्यो। आयो, किन त्यति साह्रो डराएको भन त क्यामेरादेखि? हो केही हुँदैन हौ।
दिदी कति खेल्न जाँदैन आज मम्मीले।
ल मसँग डान्स गरौँ ल। ल नगर्ने फाटेछ। आची कुरी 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 कुरी। ओ त्यता नजाऊ, लडिन्छ यता। यो नानीहरूलाई के भयो खै, क्यामेरासँग त एन्जाइटी नै छ हौ यिनीहरूलाई त, के भएको? लु बोल्न त, बोल्ने हो। यो चाहिँ मैले अस्ति नै माइक ल्याएको थिएँ।
कसरी हो?
बोल्ने हो? ल बोल नि त, ल हेलो भन न, हेलो भन न, बोल त ल।
हेलो
बोली हेर न, हाई भन्न, हेलो सबैजनालाई भन न। यो माइक चाहिँ मैले अस्ति ल्याएको थिएँ, अनि के हो के हो भनेर सोध्छन् कि, अनि मैले बोलेर ट्राई गर न भनेको नि। बोल नि त, समातेर बोल ल। त्यस्तो नलजाउ दिदी।
या रजिना ल बोल्नु बोल्नु ल सुन्छु।
त्यहाँबाट पनि सुनिन्छ, बोल। सुन्ने होइन, हेर्ने क्या, हेलो भन न, हेलो भन,
हेलो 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 हेलो।
गीत गाइदेऊ ल।
के गर्ने के
ल यता भन्दा मान्ने भन न,
यता आऊ भन्दा
उता भन्दा टेर्ने भन्ने,
भन्दा
अनि घुम्टो खोली कोनी हेर्ने मुहार होइन।
घुम्टे खोली
कोनी हेर्ने राम्रो छ तर गाइज साह्रै लजाउँछ यो नानीहरू चाहिँ।
ल बोल बोल, ल आऊ। तिमी बोल नि त, ल बोलेर सुन न।
रजिता जान्न।
बोल।
के भन्ने?
यसरी
के भन्ने र?
सबैजनालाई भन।
Hi guys.
हेर न साथी, त्यो डाँडा माथि छ।
आमामामामामामा।
अनि राम्रो
एउटा ल, हेर न साथी, त्यो डाँडा माथि छ।
आमामामामामा।
अलिक यस्तो मुखमा लगाएर।
हेर न साथी, त्यो डाँडा माथि छ।
आहा।
के समयमा छ दिदीले के
कमरैमा।
अब सुन्ने, अब सुन्ने ल। उनीहरूलाई चाहिँ यहाँनिर बोलेर सुन्नु मन लाग्यो अरे, त्यो म सुनाउँछु ल। Hi guys, welcome back to my channel भनेर बोल्ने हो क्या, थाहा भयो? उनीहरूलाई चाहिँ मैले बोलेर सुनाउनु अरे, सुन्ने अरे क्या मैले बोलेको माइकमा, अनि कस्तो सुनिन्छ। अब एकछिनमा सुन्नुपर्छ ल। तिमी बोल नि त, त्यहाँ पनि सुनिन्छ खै। अन छ कि छैन हेरौँ। ए अनै छ, लु बोल त, यसरी बोल न, पर गएर बोल त ल, सुनिन्छ। यो नानीहरू चाहिँ यस्तै छ नै। आज चारोले फसायो गाइज मलाई। 4-5 घन्टा भइसक्यो, 4-5 घन्टा होइन, 2-3 घन्टा भइसक्यो, पाक्दै पाक्दैन, पाक्दै पाक्दैन। यहाँनिर घाँस काट्नु जानुपर्ने, रात परिसक्यो, पाक्दै पाक्दैन, के भएको यो। अब यतिकै छोडेर जान्छु अनि घाँस काटेर आएर अब उतार्नु पर्ला, हैरान। आयो अहिले चाहिँ हामी घाँस काट्न जाँदैछौँ गाइज। रात पर्न लागिसक्यो, फेरि हाम्रो बारीमा घाँस पनि अस्ति सकिसक्यो क्या, त्यही भएर यहाँबाट बाङ्गे काठ। चुप लाग, चुप लाग, काट्नु जाँदैछौँ, ल्याएर दिन्छौँ। अरे घाँसै पो पाउँदैन त हौ गाइज, लोदर होइन यो। यस्तो असार मासमा नि घाँस नपाउनु भनेको त लोदरै होला। घाँस काट्ने भनेर यहाँनिर बसेको, फेरि उहाँ पत्र ढुङ्गामाथि पो चढ्न मन लाग्यो मलाई त, अनि जाउँ न भनेको नि कान्छीलाई। त्यहाँ घाँस काट्न हिँडे मान्छे खेल्नु हिँडेपछि अनि के बचपना चढ्या हो यो। आइया। कहाँदेखि जाने हो? आया अम्लिसोले काट्यो क्या हो? आइपुग्यो। यहाँदेखि कस्तो दामी सिन देखिन्छ क्या। आथा काटेछ त नभन्दै अनि हेर त काटेछ क्या। ओइ तल तल नजा फेरि। ऊ यहाँ ताप्लेजुङ बजार अझै जुम गरिदिउँ नि। तोकमे डाँडा देखियो, तोकमे डाँडा देखियो। ऊ यहाँ माथि आइज। ए देखिस्?
कति मजाले देखेको। अझै हेरौँ।
हेर् नहेरौँ। तोकमे डाँडा। यहाँ चाहिँ हामीले फोटोसोटो खिच्यौँ, हेर्नु न मजाको छ क्या। अनि अब चाहिँ हामी घाँस काटेर लाग्छौँ घरतिर। रात पनि पर्न लागिसक्यो। मेरो चाहिँ भारी पुग्यो गाइज। हेर्नु न, निम्ठो डोको मात्रै लगेर जाने, आज रात परिसक्यो। यहाँ राति कराउने किरा कराउन थालिसक्यो। अब चाहिँ जानुपर्ने हुन्छ। यो नानीको चाहिँ भरेको छैन, किन भन्दाखेरि यो चाहिँ गाईलाई हो। अनि कान्छीको डोकोमा चाहिँ त्यो नगर न, कान्छीको डोकोमा चाहिँ बाख्रालाई काट्ने, उहाँ पत्र काट्ने। यहाँनिर सिरो मात्रै थियो नि त, त्यही भएर यति मात्रै काटेको। अब चाहिँ कान्छीको काट्नुपर्छ ल, जाउँ नानी। हिँड त हिँड। कान्छीको नि भारी पुगिसकेको छ गाइज। ल रात परिसक्यो। अब चाहिँ गएर खाना पनि पकाउनु पर्ने हुन्छ। सो हामी जानुपर्छ गाइज। लु बोक।
ल सक्सेस। साह्रो गरम त छैन होला। घाँस कटाइ पनि के हो यस्तो निम्टो निम्टो डोको। भोक लागिसक्यो यार, कतिखेर भात पकाएर खानु हो। बिस्तारै हिँड्ने, बिस्तारै बिस्तारै। त्यहाँ बाँसको बोट, ओइ बिस्तारै, बाँसको बोटमा चाहिँ तेर्सो पारेर परेर हिँड्नु ल, बाँसको बोटलाई समातेर। हो त्यसरी फेरि नि घुमेर यसरी हिँड्नेको यहाँ त। आइपुग्यो है अब चाहिँ, आइपुग्यौँ गाइज हामी चाहिँ। निकालेको यिनीहरूलाई त सबै लगाइदिउँ कि क्या हो, थोरै त छ, सबै लगाइदिन्छु,
म सकिहालेँ नि।
भोलि काट्नुपर्छ। ल अब गाईलाई भोक लाग्यो, भोक लाग्यो तिमीलाई। ल यसलाई चाहिँ यहीँ राखिदिन्छु।
गाईले भेटाउँछ।
सुँगुर पनि कराएको कराएकै छ। चल्लाहरू पनि थन्क्याउनु पर्ने छ, कुखुराहरू पनि बास बसेछन्। पस पस तिमीहरूलाई एकछिन। अब पाकेछ गाइज, चारो चाहिँ पाकिसकेको छ, कस्तो लतक्कै भएछ। खाना पकाउनु पर्यो गाइज। अब चाहिँ चट्ट लाएर आगो फुक्छु अनि भात बसिहाल्छ, कुकरमा पाकिहाल्छ। सिटी लाग्यो, सिटी लाग्यो, सिटी लाग्यो, सिटी लाग्यो, सिटी लाग्यो, भात पाको गाइज। ल खाना पनि खाइयो गाइज। अनि अब खाना खाएर मलाई कस्तो गर्मी भएको क्या, अनि नुहाइदिएँ मैले त, ननुहाउनु त होइन, कस्तो गर्मी भयो। अनि अहिले चाहिँ 9:02 भइसक्यो। अब चाहिँ सुत्नुपर्ने हुन्छ गाइज। भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा thank you so much. अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। सो अर्को भिडियो मिल्नेछौँ guys. See you in the next vlog. Bye bye.